nepalnews.com. News from Nepal as it happens.
एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री रबर्ट ओ ब्लेकले माओवादीको पछिल्लो गतिविधि विश्वासयोग्य भएकोले अमेरिकाले उसलाई आतंककारी सूचीबाट हटाएको स्पष्ट पारेका छन्। नेपालको दुई दिने भ्रमणको अन्तिम दिन मंगलबार साँझ आयोजित पत्रकार सम्मेलनमा ब्लेकले शान्ति प्रक्रिया र पुनर्निर्माणमा एकीकृत नेकपा माओवादीले व्यवहारिक र विश्वासिलो भूमिका खेलेकाले उसलाई आतंककारीको सूचीमा राखिराख्न उपयुक्त नहुने भन्दै उक्त सूचीबाट हटाइएको स्पष्ट पारेका हुन्। त्यसैगरी रबर्ट ओ ब्लेकले राज्य पुनर्संरचनामा समेत नेपालले उल्लेख्य प्रगति गरेको भन्दै राज्यको संख्या, नाम, सिमाना मात्र दलहरूबीच विवाद रहेको र दलहरू छिट्टै टुङ्गोमा पुग्ने आशा राखे। ब्लेकले सबै दलका नेताहरूलाई दूरदर्शी राजनीतिज्ञ बन्न र लचकता अपनाउन आफूले आग्रह गरेको समेत बताए।
Most of the Maoists have now been demobilized. There's agreement on most aspects of the Constitution, and security around the country has improved. I think the main challenges from my talks today appear to be still those concerns about the numbers of states, the names, and what the boundaries of those states will be. But I was heartened to hear from political leaders that they are engaged in discussions and that they hope to narrow their differences and then agree on a process for a way forward.
Robert O ब्लेकले तिब्बती शरणार्थीहरूले स्वतन्त्र हिँडडुल गर्न पाउनु पर्ने तथा उनीहरूको काम गर्न पाउने अधिकार उपलब्ध हुनुपर्ने भन्दै तिब्बती शरणार्थीहरूलाई पहिचान दिन विशेष जोड दिए। उनले भने तिब्बती शरणार्थीहरू अन्य शरणार्थी मानिस झैं स्वाभिमान र लक्ष्य अनुरूप तिब्बती शरणार्थीले पनि बाँच्न पाउनु पर्ने जिकिर गर्दै अमेरिकाले श्रीलंका, बंगलादेश, भुटानबाट आएका शरणार्थी झैं तिब्बतीका लागि पनि आवाज उठाइरहेको बताए।
We're one of the most generous donors with respect to refugees. We have a very active program not only here in Nepal but around the world. If you follow closely what we say, even in South Asia, we've devoted a great deal of time and attention to the refugee situation in the IDP situation in Sri Lanka, to the Rohingya refugees in Bangladesh. So these are always very high on our list, but certainly the status of Tibetan refugees is also a very important consideration for us, as is the status of the Bhutanese.
उनले शान्ति प्रक्रिया टुङ्ग्याउने कामसँगै संक्रमणकालीन न्याय संयन्त्रबारे सोच्न जरुरी रहेको भन्दै स्वतन्त्र, विश्वसनीय र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्दा यसले अन्तर्राष्ट्रिय मानव अधिकारका आधारमा विश्वसनीय बन्नुपर्नेमा जोड दिए। यसअघि ब्लेकले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेसका उपसभापति रामचन्द्र पौडेल, एमालेका अध्यक्ष झलनाथ खनाल, प्रधान सेनापति गौरव शमशेर जबरा लगायतका विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्नुभएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मंगलबार साँझ आयोजित पत्रकार सम्मेलनमा ब्लेकको भनाई सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.